हेमोफिलिया भनेको के हो भन्ने विषयमा हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
हेमोफिलिया भनेको एउटा चाहिँ वंशाणुगत विकृति भन्छ।
सरकारले चाह्यो भने तपाईँहरूको निम्ति चाहिँ बजेट पर्याप्त छुट्याउन सक्छ होइन?
सक्छ।
त्यो किन भन्दाखेरि सङ्ख्या तुलनात्मक रूपमा अरू अपाङ्गताभन्दा हेमोफिलिया भएको अपाङ्ग थोरै छन्। सजिलै अपाङ्ग परिचयपत्र बन्छ बन्दैन?
हामीलाई चाहिँ यस्तो अब शैलीले बनाउन अलिकति गाह्रो छ।
जसरी बजेट विनियोजन भएको छ है, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिले सन्तुष्ट भन्दा नि अब हामीलाई चाहिने फ्याक्टर चाहिँ केही किन्न सकिँदैन। एउटा चारो छर्ने काम मात्रै भएको छ।
यी कुराहरू चुनौतीपूर्ण कुराहरू होइनन्?
हो।
त्यसमा के छ त व्यवस्था?
होइन, शिक्षामा चाहिँ अब हेमोफिलियालाई निःशुल्क भन्छ, तर छैन। हाम्रो समस्यालाई बोक्सीले टोकेको होइन भन्ने अहिले चाहिँ केही मात्रामा सहजता छाएको छ।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थम्मन दर्जीको साथमा उपस्थित छु कार्यक्रम थ्री एन्जल्स बहस लिएर। खास गरी थ्री एन्जल्स बहस कार्यक्रममा हामीले आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तुहरू, विभिन्न सङ्घ संस्थाका गतिविधि, अभियन्ताहरूसँग कुराकानी लगायत कुराहरू लिएर हामी यस कार्यक्रममा उपस्थित रहने गर्दछौँ र तपाईँको यो समयलाई थप उपलब्धिमूलक बनाउने प्रयास गर्छौँ। हाम्रो समाजमा विभिन्न खाले व्यक्तित्वहरू छन्, विभिन्न खाले व्यक्तित्वहरूका मुद्दाहरूलाई उठान गर्नुपर्नेछ। महिला, दलित, अपाङ्गता, जनजाति सबैका मुद्दाहरूलाई हामीले बराबर रूपमा समान ढङ्गले उठान गर्नुपर्नेछ। आज मैले अपाङ्गता, त्यसमा पनि हेमोफिलिया, बेला बेलामा यहाँले अन्तर्वार्ताहरू हेर्दै गइरहनु भएको छ र तपाईँले आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। आज मैले खास गरी हेमोफिलिया अपाङ्गता भनेको के हो, यसका समस्या, चुनौती के के छन् र यो के कारणले हुन्छ र यो चाहिँ बाट जोगिन सकिन्छ या सकिँदैन, अहिलेसम्म विश्वव्यापी रूपमा भइरहेको अध्ययन अनुसन्धानले के देखाउँछ भन्ने कुराकानी गर्नको लागि मैले नेपाल हेमोफिलिया सोसाइटी गण्डकी प्रदेशका अध्यक्ष गोविन्द भण्डारीज्यूलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। ल अध्यक्ष नमस्कार,
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अवसर दिनुभएकोमा।
के छ अहिलेको गतिविधि?
अहिलेको अवस्थामा अलिक केही कम छ, राम्रो छ भन्नुभयो। हजुरको यो अमूल्य समय र यहाँ आएर यति आफूमा केही राख्नु पर्दा खुसी अनुभव भएको छ।
सबैभन्दा पहिला कतिपयले आज पहिलोपटक यो कार्यक्रम हेर्दै गर्नुभएको हुनसक्छ अथवा हेमोफिलियाको बारेमा, हेमोफिलिया स्वयंलाई त थाहा छँदैछ होइन, तर समाजलाई बताउनु पर्दाखेरि चाहिँ यो कसरी हुन्छ, हेमोफिलिया भनेको के हो भन्ने विषयमा हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
हजुर हजुर, नमस्कार, म गोविन्द भण्डारी, हेमोफिलिया सोसाइटी गण्डकी प्रदेशको अध्यक्ष तथा हेमोफिलियायुक्त व्यक्ति। सर्वप्रथम महत्त्वपूर्ण प्रश्नको लागि हार्दिक कृतज्ञता आदरणीय मित्र। हेमोफिलिया के हो? हेमोफिलिया एउटा रगतमा आवश्यक पर्ने क्लटिङ फ्याक्टर रक्त तत्त्व कमीले गर्दा निरन्तर बगिरहने प्रक्रिया हेमोफिलिया हो। यसको हेमोफिलिया के हो भन्ने कुरा फेरि जोडेँ। मानव शरीरमा रगत जमाउन पर्ने आवश्यक क्लटिङ फ्याक्टर कमीले गर्दा निरन्तर रगत बगिरहने प्रक्रिया हेमोफिलिया हो भने हेमोफिलियाको लक्षण के हो भन्ने कुरा, हेमोफिलियाको लक्षण भन्नाले हामीले शरीरमा निलडाम आउनु हो, अनि दाँत फेर्दा रगत बगिरहनु, पिसाबबाट रगत बग्नु लगायतका हुन्। यसको हेमोफिलियाको लक्षण के कसरी थाहा पाइन्छ भन्ने कुरा नि हुन्छ। सानैमा हाम्रो बच्चा कोल्दै फर्किँदा चोमा उसको शरीरमा निलडाम आउने हो, अनि उसको दाँत ठोकिँदा रगत बगिरहने यिनै हुन् हो। अब समग्रमा छोटकरीमा भन्न पर्दा हेमोफिलिया भनेको एउटा चाहिँ वंशाणुगत विकृति भन्छ। यसलाई चाहिँ रोयल डिजिज भन्ने भन्छ, बेलायतको महारानी भिक्टोरियाबाट आएको भनेर नि भनिन्छ सर।
दाँत खस्दा रगत आउनु त स्वाभाविक होइन र?
होइन, दाँत खस्दा रगत आउँछ स्वाभाविक हो। यसमा चाहिँ हाम्रो अरूहरूको दाँत खस्यो भने रगत आइरह्यो भने हाम्रो चाहिँ रगत आउँछ, दाँत धानिन्छ भने हाम्रो चाहिँ निरन्तर बगिरहन्छ, मेन इस्यु त्यो हो। त्यो कारणले गर्दा हाम्रो चाहिँ निरन्तर रगत बगिरहने प्रक्रियालाई हेमोफिलिया भन्छ। यसको रोकथामको लागि अलिकति अलि महँगो जटिल औषधि प्रयोग गर्नुपर्ने हुन्छ।
निलडाम भनेको कस्तो ठाउँमा?
हो, धन्यवाद। निलडाम भनेको कहीँ सपोज कहीँ बाबु नानी वा एउटा हेमोफिलिया भएको बाबु वा केटाकेटीलाई कहीँ ठोक्यो चोटपटक लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला डामहरू बस्ने होइन, त्यो हुन्छ। त्यस्तो भनौँ त्यो भनेको भित्र भेन फुटेर निलाम हुन्छ। हाम्रो पारम्परिक मान्यतामा केही पनि पहिला पहिला चाहिँ बुझ्दाखेरि बक्सीले टोकेको भन्ने अवधारणा हुन्थ्यो, त्यस्तै हुन्छ। तर चाहिँ यो अलि दुर्भाग्य के छ भने हामीले चाहिँ जमानामा हामीलाई थाहा नभएर बक्सीले टोकेको भन्ने आरोप थियो। अहिले हामीले बुझ्दै आउँदा म आफू नि हेमोफिलियाको लागि विगतमा धेरै सङ्घर्ष गर्ने, यो निलाम भनेको हाम्रो कुनै समयमा कुनै ठाउँमा चोटपटक लाग्यो भने त्यहाँ चाहिँ टक्क भेन फुटेर त्यसमा निलाम हुने हो। त्यसमा चाहिँ कस्तो हुन्छ नि, भेन फुट्छ, भेन फुटेर तपाईँको सोइलिङ भएपछि त्यसमा निलाम हुन्छ। त्यो निलाम हुन्छ। अनि तपाईँको कोही अब चोटपटक लाग्यो भने हामीलाई चाहिँ कहीँ चोटपटक लाग्यो भने तपाईँहरूको चाहिँ छुस्स सन्चो हुन्छ, हामीलाई चाहिँ सन्चो हुन्न। त्यही हो, अरू केही छ?
ब्लडहरू चाहिँ रोकिँदैन काट्यो भने होइन, के गर्ने त्यसको लागि?
हो हजुर। त्यसको लागि चाहिँ अहिलेसम्मको मान्यतामा विगतमा अहिलेको अब हामीले पहिला चाहिँ रगत बगिरहनु यो चाहिँ के हो भन्ने कुरा गर्दा धेरै कठिनाइ थियो भने त्यसको लागि अब अहिलेको समाधान अहिलेमा केहीमा सहजता आएको छ। त्यसको लागि चाहिँ प्राथमिकता उपचार भनेको हामीलाई चाहिँ प्लाज्मा रक्त प्लाज्मा सेतो रगत हाल्न पर्थ्यो भने अहिलेलाई केही मात्रामा त्यसका क्लटिङ फ्याक्टर पनि आएको छ।
भनेको माथि उल्लेखित लक्षणहरू तपाईँको बच्चामा देखिन्छ भने त्यो चाहिँ हेमोफिलिया हो कि हुनसक्छ भन्ने हो।
हेमोफिलिया हुनसक्छ भने सँगै हुनसक्छ भन्ने जान्नु पनि। यसको लागि चाहिँ अहिले पहिला चाहिँ हामीले चाहिँ त्यसको लागि हेमोफिलिया पहिचानको लागि नेपाल सरकारको काठमाडौँमा मात्रै थियो नि, अहिले चाहिँ विभिन्न ठाउँमा छ।
विभिन्न भनेको पोखरामा पनि छ।
विभिन्न पोखरामा पनि अब मणिपाल शिक्षण अस्पतालले इन्डिया पठाएर पोखराबाटै गर्न सक्ने अवस्था सिर्जना भएको यो उपलब्धिमूलक भन्ने ठान्छु मैले। जे भए पनि अब म यसै समय एउटा कुरा जोड्न मलाई, विगतमा हाम्रो चाहिँ एउटा हेमोफिलिया व्यक्तिको हामी पहिचानको लागि गयौँ। उहाँको पहिचानलाई मैले धेरै टाइम लाग्यो। उहाँले चाहिँ मणिपालबाट उहाँले चाहिँ पहिचान गर्नुभएको छ हो। मणिपालबाट पहिचान गर्ने उहाँले निरन्तर गर्ने गेम फ्याक्टर लगाइराख्नु भएको छ। उहाँ खोज तलास गर्दाखेरि नेपाल सरकारबाट पो त हाम्रो हेमोफिलियाको सदस्यता नलिनु भएको भने उहाँको रेकर्ड भेटाइएन। त्यही भएर उहाँलाई अहिले मैले कठिन भयो। अनि पछाडि मैले उहाँको लागि एउटा चाहिँ गर्नेको अस्पतालमा हाम्रो हेमोफिलिया अहिले उपचार कक्ष समथिङ एउटा जे भए पनि हामी चाहिँ हेमोफिलिया ट्रिटमेन्ट हुन्छ। त्यहाँ चाहिँ मैले के गरेँ भने म आफू अध्यक्ष भएको हुनाले उहाँले होम प्रसाद गर्बुजा भन्ने व्यक्तिले निरन्तर फ्याक्टर प्रयोग गरिराख्नु भएको रहेछ। उहाँको रेकर्ड पत्ता लगाउन गाह्रो भयो। यसको लागि मैले खोज तलास गर्दै जाँदा उहाँलाई चाहिँ सम्बन्धित अलि अगाडि भेट भयो। भेटेर उहाँले चाहिँ मणिपाल शिक्षण अस्पतालबाट रगत जाँचको लागि इन्डिया पठाएर हेमोफिलिया पत्ता लगाएको रेकर्ड छ हो। पहिला चाहिँ त्यसको लागि हामी टेकु नगई हुन्थेन, अहिले चाहिँ त्यति सुविधा आएको छ। अनि उहाँले चाहिँ उहाँको अहिले पत्ता लागेको लगभग 1 वर्ष भयो, उहाँ 38 वर्षको हुनुभयो।
त्यति ढिलो थाहा भयो।
हो, कोहीको ऊ त उहाँको नर्मल हो त। अब म आफ्नै कुरा गर्दा सानीमा हो।
यो क्याटेगोराइज चाहिँ कसरी गर्छ?
क्याटेगोराइज भनेको अब तपाईँको अब हेमोफिलियाको प्रकृति भनौँ न, हेमोफिलियामा चाहिँ जटिल, मध्यम र नर्मल हुन्छ। जटिल भनेको एकदम सिभियर भन्छ, सिभियर हेमोफिलिया। मध्यम भनेको बिचको, अनि नर्मल भनेको ठिकै। कोही भनौँ न अलि बुढी अलि वयस्क अवस्थामा आएर पहिचान गर्दा त्यसलाई नर्मल भन्छ। पहिला हाम्रो यो थाहा नहुने कारण के भने पहिला पहिला सानो चोटपटक लाग्ने, घाउचोट लाग्ने, घरै बस्नेहरूले पत्ता लगाउन अलिक गाह्रो भयो। अहिले चाहिँ अस्पतालमा जाने बित्तिकै यो हेमोफिलिया हुनसक्छ भन्ने लक्षण देखिन्छ।
नेपाल सरकारले हेमोफिलिया भएका अपाङ्गताको निम्ति अब समग्र अपाङ्गता त छँदैछ होइन, तर हेमोफिलिया विशेषको लागि के के सुविधाहरू ल्याएको छ?
हजुर, धन्यवाद। सर्वप्रथम चाहिँ महत्त्वपूर्ण प्रश्नको लागि हार्दिक कृतज्ञता। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा अपाङ्गता अधिकार ऐन आयो। नेपाल सरकारको अपाङ्गता अधिकार ऐनमा अपाङ्गता भएका व्यक्तिले खानुपर्ने औषधि तथा अनुवंशिक रक्तस्राव हेमोफिलिया सम्बन्धी भएका व्यक्तिले आवश्यक पर्ने रक्ततत्व क्लटिङ फ्याक्टर तोकेका आधारमा निःशुल्क प्रदान गर्ने भनिएको छ। तैपनि यो चाहिँ अहिलेसम्म भने नीतिमा आयो तर कार्यान्वयन हुन सकेन।
कार्यान्वयन हुन सकेन।
नेपाल सरकारले अहिलेसम्म हामीले जनगणना 2074 को
पहिलो चाहिँ औषधि भन्यो, निःशुल्क भन्यो होइन, त्यो निःशुल्क औषधि चाहिँ नीतिमा आयो, कार्यान्वयन भएको छैन, किन भएको?
कार्यान्वयन भयो, भएको छैन। केही मात्रामा अहिले चाहिँ अब विभिन्न अब यसकै कुरामा म गण्डकी प्रदेशको कुरा जान्न चाहन्छु। गण्डकी प्रदेशबाट विगतका केही वर्षदेखि निरन्तर रूपमा केही मात्रामा वार्षिक रूपमा 1 लाख, 2 लाख, 3 लाख, 4 लाख गरेर आइरहेको अवस्था छ भने पहिला हाम्रो चाहिँ हामी सङ्गठन नहुँदा पनि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विभिन्न हेमोफिलिया, थालसिमिया, सिकलसेल एनिमियाको लागि केही मात्रामा आउँथ्यो बजेट। त्यसमा चाहिँ हाम्रो सक्रियता नभएको हुनाले सम्भव भएको थिएन भने अलि अगाडि के भयो भने मैले सुरुवातमा चाहिँ एउटा चाहिँ सानो फ्रिज हो, महिला तथा बालबालिका मन्त्रालयले एउटा फ्रिज दिएको थियो हाम्रो हेमोफिलियाको लागि। त्यो फ्रिजको लागि हामी चाहिँ तपाईँहरूको यस्तो संस्था किन दिने भन्ने कुरा गर्दा मैले सम्भवतः यसमा चाहिँ जोड्न खोजेँ। हाम्रो गायत्री छेत्री दिदी र म गएर पैरवी र वकालत पैरवी गऱ्यौँ। त्यो गर्दै जाँदाखेरि हामीलाई चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालयले एउटा फ्रिज दिनुभएको थियो। त्यो फ्रिज चाहिँ हामीले चाहिँ अब हामीसँग थाम्न हुँदैन, डाइरेक्ट गण्डकी अस्पतालमा पठाइयो हो। गण्डकी अस्पताल लिन नमान्ले त्यो फ्रिजको लागि हामीले चाहिँ नेपाल रेडक्रस सोसाइटीमा प्लाज्मा राख्नलाई दिएको थियौँ। अहिलेको लागि कुरा, अहिलेको सन्दर्भमा कुरा गर्दा नेपाल सरकारले चाहिँ केही मात्रामा भए पनि सहयोग गरे हो। यसैमा तपाईँलाई सर्वप्रथम मैले जोड्न चाहेँ, नेपाल सरकार स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश सरकारले विगतमा अगाडि हेमोफिलियालाई जोड्ने थालसेमिया एनिमियाको लागि पैसा हालेको थियो। अहिले चाहिँ हेमोफिलिया, थालासेमिया, सिकलसेल एनिमियाको लागि गरेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक प्रादेशिक जनरल तथा सरुवा रोग अस्पताल मोरियामा केही रकम रहेको रहेछ। त्यसको लागि सहकार्य समन्वय हाम्रो प्राय वरिष्ठ डाक्टर फिजिसियन डाक्टर शरद बरालज्यूले गर्नुभएको थियो। डाक्टर शरद बरालज्यूले चाहिँ प्रादेशिक जनरल अस्पतालका डाइरेक्टर डाक्टर सरोजा कोइरालासँग समन्वय गरिदिनु भएर अहिलेको 2082-83 को बजेटमा हामीले चाहिँ 1,50,000 बराबरको फ्याक्टर खरिद गरी सेवा लिएका छौँ।
त्यो फ्याक्टर भनेको तपाईँको लागि जस्तो अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्री प्रयोग गर्ने भन्छन् होइन, तपाईँहरूको हकमा चाहिँ के हुन्छ?
हाम्रो सहायक सामग्री भनेको एउटा चाहिँ हामीलाई चाहिँ एउटा सहायक सामग्रीको रूपमा चाहिँ हामीले फ्याक्टरलाई लिएका छौँ। अर्को चाहिँ कस्तो, अर्को सहायक सामग्री भनेको तपाईँले भन्नु हामीलाई सहायक सामग्रीको भनेको रोकथामको लागि नभई नहुने मुख्य तत्त्व भनेको क्लटिङ फ्याक्टर हो। अर्कोमा चाहिँ हामीलाई सहायक सामग्री बैशाखी चाहिन्छ होइन, अब ब्याडमिन्टनहरू देखि साइक्लिङहरू, एक्सर्साइजहरू चाहिन्छ।
त्यो कम्पलसरी हो?
कम्पलसरी भन्नाले अब अवस्था हेर्न, किनभने पहिला पहिला हामीहरू चाहिँ विगतमा चाहिँ हामीलाई चाहिँ धेरै कठिनाइ थियो, पत्ता लगाउनु नपर हाम्रो चाहिँ जोर्नीहरू बिग्रिएका छन् हो, त्यसले गर्दा चाहिएको अबकालाई चाहिँ अलिक कम छ। अरू
अब त्यसपछि जस्तो कि अब तपाईँहरू सङ्गठित हुन सक्नु भएन, आवाज उठाउन सक्नु भएन, जसको कारणले कतिपय बखतमा छुट्टिएको बजेट पनि फ्रिज भयो है।
हो, धन्यवाद।
यस्तो किन हुन्छ? यो हामी अपाङ्गता भएका व्यक्तिहरूको हक हितको लागि हामी काम गर्ने मान्छेहरू हामी नै एकजुट हुन किन सकिरहेको छैन? हामी कहाँनिर चुकिरहेका छौँ खास?
यो यसमा महत्त्वपूर्ण सुझावको लागि धन्यवाद। यो कुरामा के भयो भने विगतमा हामी चाहिँ अब यो अप्ठ्यारो विभिन्न परिस्थितिले गर्दा हो, अहिले हामी चाहिँ यसको लागि एउटा चाहिँ समाधान र तथ्याङ्कीय हिसाबले कुरा गर्दा मैले तथ्याङ्कीय हिसाब राख्न पर्छ। गण्डकी प्रदेशमा हामी चाहिँ 11 जिल्ला छौँ। 11 जिल्लामा हामी चाहिँ करिब 93 जना छौँ। अब भने चाहिँ अब हामी सङ्गठन विस्तारको क्रममा गर्दा हामी चाहिँ गण्डकी प्रदेश सरकार वा नेपाल हेमोफिलिया सोसाइटी गण्डकी प्रदेश गठन गर्न खोजेको थियौँ। यो चाहिँ प्रदेशमा दर्ता नहुने गण्डकी हेमोफिलिया सोसाइटी नेपाल भन्ने दर्ता भएर काम गरेका छौँ हो। यो सुरुवाती कम छ, यो पनि यसमा चाहिँ यो भएको छ। अर्को कुरा मैले यहाँ के जोड्न खोजेँ भने पहिला जति हामीलाई अप्ठ्यारो थियो नि हो, तपाईँले भनेको अप्ठ्यारोमा मैले यहाँ एकदम एकदम राम्रो हाम्रो प्रश्न हाम्रो आदरणीय मित्रले गर्नुभयो, किन सङ्गठित हुन हामी चाहिँ दुःख पर्दा मात्रै आउने, सुखमा नआउने कारणले हो। हाम्रा साथीहरूमा कोही कोहीमा के फ्याक्टर चाहिँदा मात्रै आउने नआउनेको अवधारणा नै हो सर हो।
अहिले केही मात्रामा भए पनि हामीले चाहिँ हाम्रो आवाज आफैले बुझ्न गर्ने गण्डकी हेमोफिलिया सोसाइटी नेपाल भन्ने हामी काशी जिल्लामा दर्ता गरेर काम गरेछौँ। यसले चाहिँ केही मात्रामा चाहिँ प्रभाव पारेको। अर्को कुरा म यहाँलाई जोड्ने भए गण्डकी प्रदेश सरकारले गरेको म यहाँ एउटा एकदम महत्त्वपूर्ण कुरा जोड्दैछु। हामीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान हो, हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका मा चाहिँ हाम्रो चाहिँ पहिला के हुन्थ्यो भने हामीलाई औषधि हेमोफिलिया सोसाइटीबाट आउँथ्यो भने अहिले चाहिँ डाइरेक्ट विश्व हेमोफिलिया महासङ्घ नेपाल सरकार मार्फत केही मात्रामा औषधि आउँछ। त्यो औषधि अहिले चाहिँ डाइरेक्ट चाहिँ अस्पतालमा आउँछ, अस्पतालमा आउँछ। यसको सुरुवाती चरण चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरुवाती चरणमा के कसरी आयो भन्ने कुरा पनि मैले यहाँ जानकारी दिन चाहेँ। म आफै बिरामी भएर काठमाडौँ गएको थिएँ। काठमाडौँ गए बेला अब हाम्रो वरिष्ठ डाक्टर चाहिँ हेमाटोलोजिस्ट डाक्टर विशेष पौडेलज्यूले गोविन्दजी के छ खबर, तपाईँको गण्डकीमा कसले हेर्छ के गर्छ भन्ने कुरा गर्नुभयो। मैले चाहिँ के गरेँ, हाम्रो चाहिँ गण्डकीमा चाहिँ डाक्टर श्रीबहादुर हमाल ठकुरीले हेर्छ भन्नुभयो। भनिसकेपछि उहाँले के भन्यो, भण्डारीजी उहाँको नम्बर छ भने दिएँ। उहाँले चाहिँ हामी सहकार्य गरौँ भन्ने कुरा गर्यो। उहाँ नम्बर आदान प्रदान भयो। उहाँले चाहिँ कोर्डिनेसन भएपछि बिस्तारै सिधा चाहिँ WF विश्व हेमोफिलिया महासङ्घ र नेपाल सरकार अनि हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोर्डिनेसन गरिदिनु भयो र केही मात्रामा फ्याक्टर आयो। आएपछि अहिले चाहिँ केही मात्रामा सहजता छाएको छ। यसमा चाहिँ अर्को कुरा मैले यहाँ जोड्नै पर्ने कुरा, हामीलाई हाम्रो अलिकति हामी आफैले जुटेर केही गर्नुपर्छ भन्ने अवधारणा लिएर हामीले चाहिँ केही फर्निचरहरू जुटाएको थियौँ हो। फर्निचरहरू जुटाएर हाम्रो राख्ने ठाउँ थिएन, हामीले चाहिँ विभिन्न ठाउँमा हामी भौतारिरहेको थियौँ। यसै सन्दर्भमा मैले चाहिँ हामीलाई परेको पीडा व्यथा लिएर हामीले चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भरतबहादुर खत्री समक्ष हामी गइयो। गएपछि हामीलाई चाहिँ सामानहरू राख्नलाई अलिक गाह्रो भयो डाक्टर साहब, हामी व्यवहारिक भयौँ, यसलाई चाहिँ सुविधा सम्पन्न गर्दा केही मात्रामा हामीलाई चाहिँ राख्न दिनुहोस् भन्ने कुरा गर्दा भरतबहादुर खत्रीज्यूले के भन्नु, भण्डारीजी तपाईँहरू उक्लिन सक्नुहुन्छ भने दुई तलामाथि मेरो एउटा ठाउँ छ, त्यहाँ लगेर राख्नुहोस् भन्नुभयो। भनिसकेपछि मैले चाहिँ हुन्छ भने हामी सहकार्य। त्यसमा चाहिँ अर्को प्लस पोइन्ट के भयो भने हाम्रो चाहिँ वरिष्ठ डाक्टर सूर्यबहादुर हमाल ठकुरी, उहाँ चाहिँ हेमोफिलिया सोसाइटीको फोकल पर्सन प्लस मेडिकल विभाग प्रमुख हुनुहुन्छ। हामीलाई उहाँले गर्नुभयो भने हामीले चाहिँ एउटा कोठा दिएर त्यसमा चाहिँ हेमोफिलिया सम्पर्क कोठा बनाउन सक्यो। यो चाहिँ हाम्रो उपलब्धि भन्नु पर्यो। अर्को कुरा हामीले चाहिँ एउटा चाहिँ गण्डकी अस्पतालमा मेडिकल विभाग पनि गठन गरेका छौँ हो। मेडिकल विभागमा हामीले चाहिँ विभिन्न बच्चा लगायत विभिन्न थरीका डक्टरहरू राखेर मेडिकल विभाग गरेका छौँ। यसमा चाहिँ सबभन्दा ठुलोमा हाम्रो चाहिँ यसको चाहिँ प्रमुखमा चाहिँ हामीले अगाडिका भिसी राखेका थियौँ भने प्राध्यापक डाक्टर भरतबहादुर खत्री राखेका थियौँ भने अब चाहिँ अब यसलाई सरकार परिवर्तन चेन्ज गर्ने परिवर्तन थियो। हामीले चाहिँ मेन फोकल डाक्टर भन्ने हमाल र अनि त्यसपछि हाम्रो बच्चाकोमा चाहिँ प्राध्यापक डाक्टर रामचन्द्र मास्तोला, इमर्जेन्सीमा पहिला हाम्रो पहिलाका प्राडा नानसिंह गुरुङ, अनि फिजियोथेरापीमा डाक्टर अजित कुमार पाण्डे, ल्याबमा चाहिँ हाम्रा डाक्टर चाहिँ लक्ष्मण बास्तोला हुन्थ्यो र हाम्रो चाहिँ अब फ्याक्टर व्यवस्थापनमा प्राध्यापक भूपेन्द्र पौडेल हुनुहुन्छ भने हाम्रो फार्मेसी विभागमा चाहिँ निशा पराजुलीज्यू हुनुहुन्छ भने विभिन्न हाम्रो इन्चार्जहरूले काम गरिराख्नु भयो।
अब यो सँगै जस्तो कि अब अहिले जे छ होइन, जे छ त्यो पर्याप्त छ छैन?
हजुर, छैन हामीलाई चाहिँ अब अहिले।
तपाईँलाई अब अहिले तपाईँहरूको जनसङ्ख्या गण्डकी प्रदेशको 93 जना भनेको नेपालमा पनि अब त्यति धेरै छैन भन्ने लाग्यो।
हजुर हो
यसको अर्थ अब सरकारले चाह्यो भने तपाईँहरूको निम्ति चाहिँ बजेट पर्याप्त छुट्याउन सक्छ होइन?
सक्छ।
त्यो किन भन्दाखेरि सङ्ख्या तुलनात्मक रूपमा अरू अपाङ्गताभन्दा हेमोफिलिया भएको अपाङ्ग थोरै छन् है, त समस्या उनको जटिल छ होइन?
हजुर हजुर
अन्य अपाङ्गता भएका व्यक्तिहरू तुलनामा तपाईँहरूको समस्या के फरक हो, के चुनौतीपूर्ण हो?
हजुर हो, धन्यवाद। हाम्रो अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई देखिने अपाङ्गता हुन्छ, हाम्रो अदृश्य हुन्छ। किनभने हामी अहिले सध्य छौँ, भोलि चाहिँ हामी लड्यौँ, दुर्घटना भयो भने हामीले क्लटिङ फ्याक्टर बग्छ, अरूलाई देखिने हाम्रो अदृश्य हुन्छ। अर्को कुरा, अब हजुरको कुरामा मैले कुरा गरेँ, हामीलाई कस्तो भने कहीँ कहीँ घाउ चोटले निरन्तर रगत बग्छ हो। हामीलाई कस्तो भने हेमोफिलिया भनेर पहिचानमा समस्या थियो, अहिलेलाई केही राम्रो भएको छ। हामीलाई चाहिँ चोकियो चोटपटक आयो भने हामीलाई चाहिँ निरन्तर रगत बग्छ हो। अरूको कस्तो भने अब ब्लाइन्डलाई आँखा नदिने भने हामीलाई चाहिँ यस्तो गर्न सकिन्न। हाम्रोलाई चाहिँ कहीँ ठोक्यो चोटपटक लाग्यो भने रगत बग्छ। कहीँ
होइन, तपाईँको सजिलै अपाङ्ग परिचय पत्र बन्छ कि बन्दैन?
हामीलाई चाहिँ यस्तो अब शरीरले बनाउन अलिकति गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि अब म कोही हाम्रो चाहिँ बिरामी भयो भने एकदम सिरियसै हुन्छ भने अहिले केही हाम्रो क्याटेगोरीको हिसाबले ख दिनुपर्छ हो, म आफूले ख लिएको, कोहीलाई ग दिएको अवस्था छ। शरीरले अलिक कठिनाइ, किनभने हाम्रो जमानामा हाम्रा साथीहरूले परिचय पत्र पाएका छन्, कोहीले पाएको छैन, कोहीलाई चाहिँ गम्भीरताको आधारमा मात्रै दिएको छ। शरीरले अलिकति अप्ठ्यारो छ। गम्भीरताको भने हामीले म आफू लगायत अरू साथीहरूले चाहिँ हाम्रो प्रकृति हेर्दा दिइहाल्नुहुन्छ भने कोहीलाई अलिकति तपाईँहरू हिष्टपुष्ट हुनुहुन्छ भन्नुहुन्छ।
होइन, त्यो त विधि विधानमा के छ, नियममा के छ, त्यो कुरा होला नि त।
नियममा चाहिँ हेमोफिलियायुक्त व्यक्तिलाई अति ख क्याटेगोरीको दिन्छ। तैपनि चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ यो अपाङ्गता परिचय पत्रको नीति अनुसार डक्टर सबै अनुसार उनको प्रकृति र डक्टरी सेवाले गर्दा अलिक कमजोरी छ, कमी कठिनाइ छ।
त्यही त नि। अब अपाङ्गता भएका व्यक्तिहरूको हकमा कुराकानी गर्दै गर्दाखेरि यसपटक जसरी बजेट विनियोजन भएको छ है, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिले सन्तुष्ट भन्दा नि अब हामीलाई चाहिने फ्याक्टर चाहिँ केही किन्न सकिन्न, एउटा चारो छर्ने काम मात्रै भएको छ हो। हेमोफिलियाले मागिहाल्यो यसो दिउँ भन्ने हो। अहिले हामीले चाहिँ अब हामीले पैरवी वकालत धेरै ठाउँ गऱ्यौँ हो, गर्दाखेरि अब केही विशेष आश्वासन पाएको छौँ होला
होइन, मैले भन्दैछु के भन्दैछु भने शिक्षा, स्वास्थ्य, स्वरोजगार प्रवर्धन यी कुराहरू चुनौतीपूर्ण कुराहरू होइनन्, त्यसमा के छ त व्यवस्था?
हो। होइन, यसो शिक्षामा चाहिँ अब हेमोफिलियालाई निःशुल्क भन्छ, तर छैन। हामीलाई चाहिँ अब नेपालको जनसङ्ख्याको हिसाबले गर्दा हो, नेपालको मैले यहाँ भन्नै पर्छ कि अहिले सरले सोध्नुभयो गण्डकी प्रदेशको मात्रै कुरा, अब हाम्रो चाहिँ यो मिडिया उ गर्दा हामी नेपालको समग्रमा हिसाब गर्दा 950 जना हामी रजिस्टर छौँ हो। 950 जना रजिस्टर छौँ भने यसमा चाहिँ हेमोफिलिया ए भनेको फ्याक्टर 8, हेमोफिलिया बी भनेको फ्याक्टर 9, हेमोफिलिया सी भनेको फ्याक्टर 10, अर्को VWD भन्ने हुन्छ, भोन विलब्रान्ड भन्ने हुन्छ फ्याक्टर, अनि अर्को चाहिँ इन्हिबिटर भन्ने हुन्छ, विभिन्न प्रकृति हुन्छ। अर्को चाहिँ पहिला पहिला चाहिँ यो चाहिँ महिला बाहेक पुरुषलाई मात्रै हुन्छ भन्थे, अहिले चाहिँ महिलाले देखा परेको छ। हेमोफिलिया चाहिँ 67% वंशानुगत हुन्छ हो, 33% उत्पीडन गरेर हुन्छ। अब सरले वंशानुगत त भयो, उत्पीडन के भन्नुभयो भन्न खोज्नु होला, यो प्रश्न सोध्नु मैले आफै प्रश्न आफै उत्तर दिएँ। यसमा चाहिँ के भने हामी चाहिँ जो मानव शरीरमा हाम्रोमा जो बच्चाको उत्पत्ति हुने बेला उसको चाहिँ विभिन्न कैठाले उत्पीडनले आउँछ हो। हाम्रो चाहिँ पहिला पहिला चाहिँ हामीलाई चाहिँ हाम्रो समस्यालाई बोक्सीले टोकेको होइन भन्ने अहिले चाहिँ केही मात्रामा सहजता छाएको छ। स्वरोजगारको लागि पनि हाम्रो चाहिँ अपाङ्गताका आधारमा स्वरोजगारको लागि हाम्रो साथीहरूले कोही कोहीले चाहिँ आफ्नो सिप अनुसार कोही कोही ठाउँ खायो, नत्र चाहिँ हेमोफिलियाका कारणले गर्दा कोही निरन्तर गइरहेको जागिर पनि गुमाउनु पर्ने अवस्था छ, निरन्तर जान सकिन्न नि त।
तर त्यो कुरो तपाईँले सुरुमै हाकिमलाई भन्नुपर्ने हुन्छ होइन, जहाँ तपाईँले जहाँ जब गर्नुहुन्छ त्यो ठाउँमा आफ्नो कुरा प्रश्न भन्नु पऱ्यो।
हो हो हजुर। हाम्रो अहिले धेरै साथीहरूमा त अब गर्नै पर्ने कुराहरू हाम्रो त एउटा चाहिँ आदरणीय भाइ, मेरो भाइ डाक्टर हुनुभएको छ, डाक्टर सौरभ कार्की, मणिपाल शिक्षण अस्पतालमा उहाँ राम्रो गर्नुभएको छ, उहाँले राम्रो गर्नुभएको भने कोही साथीहरूले विभिन्न ठाउँमा हुनुहुन्छ, कोही अब पहिला पहिलाका साथीहरूले चाहिँ पहिला पहिला चाहिँ हामीलाई चाहिँ जबमा राख्न गाह्रो छ, अहिले चाहिँ केही मात्रामा सहजता थाहा छ।
हुन्छ, यहाँले हेमोफिलियाको बारेमा
अर्को कुरा म एउटा कुरा जोड्नु सर है, अब मैले भन्नै पर्छ, हामी अपाङ्गता क्षेत्रमा हामी चाहिँ विभिन्न वकालत पैरवी गर्छौँ हो, हेमोफिलियाको इस्युलाई हामी उठाइरहेका छौँ। त्यस क्रममा हाम्रो आदरणीय मित्रले दिनुभएको अब यो समयलाई सद्भावलाई मैले के कसरी गर्छ यसमा मूल्याङ्कन गर्नुहोला हो। अर्को कुरा, नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा नीतिमा आएको कुरा कार्यान्वयन ल्याउन के कसरी अगाडि बढ्न सकिन्छ?
अब यो तपाईँले वकालत पहिला पनि गर्नु पऱ्यो नि, तपाईँ एडभोकेसी पुगेन कि तपाईँहरूको जति एडभोकेसी गर्नुपर्ने थियो त्यति एडभोकेसी तपाईँको पुग्दै पुगेको छैन होइन?
हजुर,
नत्र त छुट्टिएको बजेट नै फ्रिज हुने भनेपछि त अवस्था त त्यही हो नि त होइन?
त्यो पहिला पहिला चाहिँ त्यसमा चाहिँ कस्तो भने त्यो कुरा मैले हेमोफिलियालाई मात्रै नभनिकन आएको थियो। हेमोफिलिया थाल्सेमिया सिकल सेल एनिमियालाई भन्ने आउने अवस्था भएको भयो। अहिले चाहिँ नेपाल
होइन, तर तपाईँहरूको चाहिँ एउटा समस्या के देखिन्छ भने नि, एउटा अपाङ्गताले पाएको सुविधा अर्को अपाङ्गताले विरोध गरिदिने क्या होइन?
हो
किन पाउनु पऱ्यो त्यो सुविधा, उनलाई पनि चाहिन्छ भनेर लिइदिए भइगयो नि होइन? तर तपाईँहरू विरोध गर्नुहुन्छ, एकले अर्का खुट्टा तान्नुहुन्छ, सँगै सबैसँगै अगाडि बढेर विधा ऐनको कुरा गर्नुभयो नि, ऐनले त समेटिया छ होइन, तर कार्यान्वयन छैन। के लाग्छ तपाईँलाई?
एकदम राम्रो कुरा हो। यो कस्तो नि, कोही सबैजना सक्षम नै हुँदैनन् सर, हो, सबैजना विज्ञ नै हुँदैनन्। तसर्थ अबको दिनमा चाहिँ मैले यहाँ राख्नै पर्ने कुरा हुन्छ कि अब मैले समाजमा एउटा के कुरा गर्न चाहन्छु भने अहिले नेपाल सरकारको पोलिसी अनुसार विभिन्न जिल्ला ठाउँमा हेमोफिलियायुक्त व्यक्तिहरूको लागि छुट्टै केयर युनिटको व्यवस्थापन गर्नुपर्ने हुने नीति छ। यही क्रममा मैले यहाँ एउटा जोड्न कहीँ कहीँ म आफू लगायत मैले अहिले चाहिँ वकालत पैरवी गर्ने क्रममा हेमोफिलिया मात्रै नभइकन हेमोफिलिया, थाल्सेमिया, एनिमिया, सिकल सेललाई जोडेर रगत विभाग बनाउनु विभागको लागि पनि गण्डकी अस्पतालमा मैले प्रेसर गरिरहेको छु। त्यसै सम्बन्धमा गण्डकी अस्पतालमा अहिले नव आएका नवनियुक्त प्राध्यापक डाक्टर नारायण गुरुङज्यूलाई पनि समक्ष मैले कुरा पुर्याइसकेको छु। हेमोफिलिया एउटा युनिट बनाइदिनुहोस् वा रगत विभाग बनाइदिनुहोस् भनेको छु। अर्को कुरा एउटा कुरा चाहिँ मैले यहाँ मिडिया मार्फत के भन्न चाहेँ भने नेपाल सरकारले मात्र नभइकन हामीले पनि पहल गरिरहेको छौँ। हेमाटोलोजिस्ट डाक्टर विभिन्न प्रदेशमा नेपाल खटाइदिनुपर्छ भन्ने भन्दा अब अहिलेको के हो कुनै उहाँहरूले आउन मान्नुहुन्न। यो समस्या एकदम जटिल छ। हेमाटोलोजी नभएको हुनाले हामीले चाहिँ आवश्यकता अनुसारको हामीले औषधि लाउन पाइँदैन। हामीले गम्भीरताका आधारमा हामीलाई चाहियो भनेर लगाइयो। त्यसैले हेमाटोलोजी डक्टरको एकदम महत्त्वपूर्ण। अर्को कुरा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको हाम्रो चाहिँ 11 जिल्लाको प्रादेशिक अस्पताल, सङ्घको अस्पताल भए पनि मुटुमा रहेको छ। यसमा चाहिँ एउटा चाहिँ हेमोफिलिया युनिटको लागि जोड भइरहेको छ भन्दै अबका दिनमा म हेमोफिलियायुक्त व्यक्ति तथा अपाङ्ग क्षेत्रका साथीहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने रणनीति छ सर।
हस्, महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
ओके।
त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ खास गरी यो हेमोफिलिया आनुवंशिक रक्तस्रावको विषयमा। यो अपाङ्गता के हो र यो कसरी हुन्छ, यसका चुनौतीहरू के के छन् र आजसम्म नेपाल सरकारबाट प्राप्त सेवा सुविधाहरू, पहिचानका कुराहरू आज हामीले कुराकानी गऱ्यौँ। नेपाल हेमोफिलिया सोसाइटी गण्डकी प्रदेशका अध्यक्ष गोविन्द भण्डारीसँग कुराकानी आजलाई यति नै। तपाईँका प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भने 3 एन्जल्स टिभीबाट क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि यो बहसबाट आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।